बुद्धिस्टहरूले भन्नेको योपालि ब्ल्याक इयर 2025 चाहिँ ब्ल्याक इयर भनेर भनेकोले गर्दा नै हामीले सबैले सतर्कता अपनाइरहेको हो। अनि हिजो बेलुकी भिडियो बनाएको थिएँ, आज फेरि लगत्तै अर्को भिडियो बनाउँदैछु। किन भन्दाखेरि चाहिँ हिजो this is kind of awareness video specially for those involved in the tourism sector. जति पनि टुरिज्म व्यवसायमा होटल होमस्टेजहरू चलाउनुहुन्छ उहाँहरूलाई सिक हुन्छ भनेर चाहिँ मैले यो भिडियो बनाउँदैछु। हिजो राति के भयो भने 1 बजीतिर एकजना गेस्ट अघि मेरो सानो होटल छ त्यहाँनिर उहाँहरूको फ्लाइट डिले भएकोले गर्दाखेरि चाहिँ हिजो राति 1 बजीतिर उहाँहरू चेक इन गर्नुभयो अघि। अनि उहाँहरूले चेक इन गरिसकेर राति चाहिँ त्यो रुमबाट धुवाँ आएको जस्तो भएर ऊ गरेर होटलको स्टाफहरूले गर्दाखेरि चाहिँ धन्न हाम्रो जुन चाहिँ फायर एक्सटिङ्ग्विसरहरू छ त्यसमा हाम्रो जति पनि स्टाफहरू हुनुहुन्छ they are well trained. अनि उहाँहरूले जब चाल पाउनुभयो त्यहाँ आगलागी भयो भनेर चाहिँ उहाँहरूले चाहिँ त्यहाँदेखि गएर त्यो रुमको सिचुएसनलाई ह्यान्डल गरेर आगो निभाउनु भयो। फायर ब्रिगेड पनि बोलाइयो अघि। अनि हुनु चाहिँ अब कसरी चाहिँ भयो, सर्ट सर्किट भयो के हो भन्दाखेरि चाहिँ त्यस्तो केही पनि भएको होइन। होटलको गेस्टले चाहिँ राति आएर उहाँले चाहिँ आफ्नै एउटा सानो त्यो तारको भएको कोइल भएको जुन चाहिँ हिटर हुन्छ नि त्यो लिएर आउनु भएको रहेछ। अनि उहाँले चाहिँ त्यो हिटर चाहिँ अब उहाँलाई सायद राति जाडो भयो कि के भयो थाहा छैन। हाम्रो एडुकेट ब्ल्याङ्केट्सहरू सबै हुन्छ, हाम्रोमा हट वाटर ब्याग्सहरू पनि हुन्छ होइन, तर उहाँले चाहिँ त्यो कोइल हिटर चाहिँ जलाउनु भएछ। उहाँको बेड र सोफाको बिचमा लगाएर चाहिँ उहाँ चाहिँ सुत्नु भएछ। अनि त्यो राति त्यो अब चल्दाखेरि उता उता गर्दाखेरि चाहिँ त्यो।